दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता नरोत्तम वैद्यसँग संवाद गर्नेछौँ। अहिले चाहिँ नेपालमा चाहिँ नि अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनु भएको छ र उहाँले शेरबहादुर देउवा लगायत प्रचण्डलाई भेट गरिसक्नु भएको छ। र यो भ्रमण चाहिँ नि बिआरआईको पूर्व सन्ध्यामा भन्दा पनि बिआरआई भ्रमणपछिको सन्ध्यामा चाहिँ नि यो भ्रमण भएको छ। यसलाई विभिन्न दृष्टिकोणले हेरिएको पनि छ। वास्तवमा यो भ्रमणले आम जनताले कसरी बुझ्ने त यो भ्रमणलाई? यो पाटमा आज हामी संवाद गर्छौँ। काङ्ग्रेसका नेतालाई उहाँले भेटेको कारणले गर्दा यो संवाद जोड्दैछौँ र त्यसगरी उहाँको चासो के हुनसक्छ त? किनकि अहिले बिआरआईको बहस नेपालमा चलिरहेको छ। यो बहस चलिराख्दाखेरि हुन त उहाँ चाहिँ नेपालमा मात्र आउनुभएको होइन, भारत लगायत श्रीलङ्काको भ्रमणपछि त्यसपछि नेपाल आइपुग्नु भएको हो र यसलाई महत्त्वको साथ पनि हेरेको छ। हामी आज यो पाठमा संवाद गर्छौँ। त्यसगरी बिआरआईको पाठमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको छ, म बिआरआईप्रति प्रतिबद्ध छु र अब साझा समृद्धिको लागि चाहिँ नि नेपालमा चाहिँ बिआरआई परियोजना कार्यान्वयनमा आउँछ भन्ने उहाँले बोल्नु भएको छ। अब यसलाई काङ्ग्रेस कसरी हेरेको छ? अब यो अन्तर्राष्ट्रिय पाटो भयो र आज हामी दुई देश बिचको सम्बन्धको पाटो पनि हामी संवाद गर्छौँ। चीन लगायत भारत तेस्रो देश लगायत अमेरिकासँगको सम्बन्धलाई पनि हामी बिआरआईलाई जोडेर संवाद गर्छौँ। त्यसगरी आन्तरिक विषय रवि लामिछानेले चाहिँ नि अर्थात् उसको पार्टीले रविमाथि ज्यादती भयो भनेर मानव अधिकारमा चाहिँ नि मुद्दा दायर गरेको छ। यो राज्य सरकारले चाहिँ नि उहाँमाथि ज्यादती दियो थप्यो भन्ने एक खालको बहस छ। यसलाई काङ्ग्रेसले कसरी हेरेको छ? यही पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता नरोत्तम वैद्यलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपालको भ्रमणमा हुनुहुन्छ। यहाँ बिआरआईको चाहिँ नि वाद विवाद चलिरहेको छ हेर्दाखेरि र यही क्रममा चाहिँ प्रधानमन्त्रीले चाहिँ बोल्नु, बिआरआईप्रति म प्रतिबद्ध छु भन्नु र यही संवादको क्रममा चाहिँ नि डोनाल्ड लु नेपाल प्रवेश गर्नु, हुन त उहाँ चाहिँ नेपालको लागि मात्रै भन्ने छुट्टै आउनु त भएन, तर यसलाई महत्त्वपूर्ण साथ हेरेको छ। यसलाई काङ्ग्रेसले कसरी बुझेको छ? किन काङ्ग्रेस नेताहरूलाई पनि भेट्नु भएको छ उहाँले, यसलाई कसरी बुझ्ने?
होइन, मैले चाहिँ यसलाई चाहिँ विशुद्ध सद्भावना चाहिँ भ्रमण नै हो। अमेरिकाको सहायक विदेश मन्त्रीको सद्भावनापूर्ण भ्रमण हो। अब यो अहिले अचानक चाहिँ के भने बिआरआईको चाहिँ के भने कुरा आइसकेपछि नेपालमा आएको पनि होइन, नेपालमा आएको पनि होइन। अब यो सद्भावनापूर्ण भ्रमण नै हो। तर अब यो चाहिँ के भने यो अमेरिकी यो चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ चाइनाबाट फर्किसकेपछि बिआरआईको चाहिँ समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि चाहिँ के भने सहायक विदेश मन्त्री नेपालमा आएको कारणले गर्दाखेरि यो चर्चा परिचर्चाको कुरा विषय चाहिँ बढी चर्चा परिचर्चाको विषय पनि भयो चर्चा। तर मेरो उसमा लागेको कुरा चाहिँ यो सद्भावनापूर्ण भ्रमण नै हो, योभन्दा ठुलो अरू कुरा केही होइन।
तर यसलाई कसरी हेऱ्यो भने बिआरआई परियोजनाप्रति अहिले चाहिँ प्रतिबद्ध छु भन्दै गर्दाखेरि यस प्रचण्ड भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रतिबद्ध छु भन्दै गर्दाखेरि यही भ्रमणको क्रममा चाहिँ चीन रिसायो भन्दा पनि केही समय त्यो पूर्व सन्ध्या पनि चीन रिसाएको जस्तो देखिएको थियो हेर्दाखेरि र त्यसपछि चाहिँ बिआरआईप्रति प्रतिबद्ध छु भनेपछि भारत एकातिर रिसायो भन्ने पनि संवाद चलिरहेको बेला उहाँको भ्रमणलाई हामी चाहिँ अलिक फरक तरिकाले हेर्न सक्छौँ सक्दैनौँ, कसरी बुझ्ने?
होइन, यसपालिको उसमा चाहिँ के भने यो जुन बिआरआईको उसमा चाहिँ के भने श्रीलङ्कामा जस्तो पाकिस्तानमा जस्तो चाहिँ के भने प्रधानमन्त्रीले चाहिँ बिआरआईमा चाहिँ ऋण सम्झौतामा समझदारी गरेर आएको भए चाहिँ यो ज्यादै विवादको विषय हुन्थ्यो। हाम्रो नेपाली काङ्ग्रेसको उसमा पनि बिआरआई अन्तर्गत चाहिँ ऋण लिने कुरामा हाम्रो सहमति छैन, हाम्रो सहमति छैन। अनुदान लिने कुरामा हाम्रो असहमति छैन, अनुदान लिने कुरामा हाम्रो असहमति छैन। अनि मुलुक बनाउनको लागि चाइनाको सहयोग चाहिन्छ, छिमेकी राष्ट्र चाइनाको सहयोग चाहिन्छ, चाइनाको अनुदान अनि चाइनाको सहयोगको लागि चाहिँ हामी पनि सकारात्मक छौँ, होइन। त्यसैले अहिले समझदारी भएको उसमा चाहिँ के भने 9 बुँदे उसमा चाहिँ त्यो समझदारी भएकोमा चाहिँ यो विशुद्ध अनुदानको रूपमा चाहिँ बिआरआई गएको छ, बिआरआई गएको छ। त्यसैले यसमा चाहिँ के भने यसलाई ठुलो ठुलो विषयको रूपमा लग्नु पर्ला जस्तो मलाई लाग्दैन।
अब यो तपाईँले सद्भाव मात्रै हो भनेर चाहिँ भन्दै गर्दाखेरि डोनाल्ड लुको यो भ्रमणलाई तपाईँले भने पनि डोनाल्ड लुको चाहिँ भ्रमण हेर्ने हो भने केही विषय विवादित नेपालमा हुँदाखेरि चाहिँ उहाँको चाहिँ भ्रमण नेपाल आइपुग्ने क्रम हुन्छ।
एसपीपीकै विवाद भइरहेको बेला उहाँ चाहिँ नेपाल आइपुग्नु भएको थियो योभन्दा अगाडि पनि। त्यसरी एमसिसी परियोजनालाई पनि जबरजस्ती तिमीहरू चाहिँ पास गर, तिमीहरूले गर्नैपर्छ भनेको संवाद उहाँले नै फोनबाट पनि गरेको भन्ने संवाद सुनिन्थ्यो विगतमा। त्यो संवाद हामीले तपाईँसँग पनि गऱ्यौँ सम्भवतः। यो संवाद यति मात्रै नेपालका नेताहरूले उहाँलाई धम्क्याउनु भयो, थर्काउनु भयो भन्ने पनि एक खालको संवाद, उहाँको टेलिफोन भयो भन्ने पनि सम्भवका चाहिँ घटनाक्रमलाई विगतलाई कोट्याउँदाखेरि त डोनाल्ड ट्रम्पको अहिले पनि भ्रमण हेर्ने हो भने विवादित विषय जुन चाहिँ एमसिसीको बारेभन्दा पनि बिआरको बारेमा जुन खालको बहस नेपालमा चलिरहेको थियो, यसकै सन्दर्भमा चाहिँ उहाँले चाहिँ यसकै वरिपरि घुमेर उहाँ यहीँ आइपुग्नु भएको छ भने काहीँ कतै चाहिँ नि यही परिघटना चाहिँ मध्यनजर गर्दा उहाँ नेपाल आइपुग्नु भएको त होइन भन्ने पनि त संवाद चलिरहेको छ नि त, कसरी बुझ्ने?
होइन न, मैले भन्न खोजेको चाहिँ के भने यो बिआरआईको समझदारी गरेर चाहिँ प्रधानमन्त्री चाहिँ त्यो नेपालमा फर्किसकेपछि त चाइना अमेरिकाको जिज्ञासा हुनु चाहिँ यसलाई अन्यथा लिन पर्ने जरुरी मैले देख्दिनँ होइन। मूल कुरा चाहिँ के भने त्यो एमसिसीको सम्बन्धमा नेपालले चाहिँ के भने त्यो चाहिँ नेपालले चाहिँ अनुदानमा चाहिँ के भने नेपालको विकास निर्माणमा उहाँले सहयोग गरेको हो। यो चाहिँ के भने त्यो यो सहयोगबाट चाहिँ के भने त्यो हाइटेसन लाइन बन्ने अनि बाटो बन्ने, अनि त्यो हाइटेसन लाइन बनिसकेपछि हामीले भारतमा बत्ती बेच्न पाउने। अहिले चाहिँ के भने बिस्तारै हामीले चाहिँ के भने बङ्गलादेशमा पनि बत्ती बेच्न थालेका छौँ। विशुद्ध चाहिँ अनुदान सहयोग हो, त्यसमा कति पर्सेन्ट नेपालले पनि राख्ने भयो होइन। त्यसलाई चाहिँ के भने अहिले चाहिँ सबै मान्छेले बुझ्दै गएको छ, यसलाई सबै मान्छेले सकारात्मक रूपमा लिँदै गएको छ, सकारात्मक रूपमा लिँदै गएको छ। यो फेरि 5 वर्षीय परियोजना, 5 वर्षीय परियोजना। अब यो बिआरआईको सम्बन्धमा चाहिँ के भने एक किसिमको चाहिँ ठुलो चाहिँ त्यो मान्छेलाई शङ्का उपशङ्का थियो। अब चाइनाले चाहिँ के भने अरू पाकिस्तानलाई जस्तै श्रीलङ्कालाई जस्तै ऋण दिने अनि ऋण तिर्न नसकेपछि चाहिँ त्यो विवादमा चाहिँ मुलुक अल्झिने किसिमको जुन होला कि भन्ने शङ्का उपशङ्का थियो, त्यो शङ्का उपशङ्कालाई चाहिँ प्रधानमन्त्रीले त्यो चाहिँ के भने यो हामीले बिआरआई अन्तर्गत चाहिँ त्यो अनुदानमा हामीले समझदारी गरेर आएका छौँ, ऋणमा होइन भनिसकेपछि यसमा त्यति विवादमा जानुपर्ने जरुरी छ जस्तो लाग्दैन मलाई।
त्यसो यो भ्रमणलाई चाहिँ धेरै चासोको साथ हेर्नुपर्ने आवश्यकता देख्नुहुन्न तपाईँले?
मैले देख्दिनँ। त्यो ऋणै लिएर आएको भए चाहिँ चासोको विषय हो, किनभने ऋण लिएपछि ऋण सदुपयोग
त्यसो प्रधानमन्त्री कुरालाई कसरी बुझ्नु? उहाँले त म प्रतिबद्ध छु भन्ने चाहिँ भने होइन त।
होइन न। अब यो समझदारीमा त प्रतिबद्धता हुनै पर्यो
दुई देशको साझा समृद्धिको लागि, हितको लागि भनेर उहाँले बोल्नु भएको छ।
होइन न। मेरो भन्दा जे समझदारी गरेर आएका छौँ त्यो समझदारीप्रति त प्रतिबद्धता हुनै पर्यो।
त्यसको त्यो कुरा त आम जनताले अझै पनि स्पष्ट रूपमा बुझेका छैन। तपाईँहरूले भलै भने पनि जुन चाहिँ नि त्यहाँ नाम दिएको छ नि अहिले बिआरआई परियोजना कोअपरेसन फ्रेमवर्क भनेको छ, त्यसमा हस्ताक्षर गर्नुभयो न हामीले, त्यो ऋण हो कि होइन भनेको त स्पष्ट त भएको छैन।
त्यही त फ्रेमवर्कमा पनि हाम्रो क्याबिनेटले निर्णय गरे मुताबिक 9 सूत्रीय त्यो भित्रको कुरा हो, त्योभन्दा बाहिरको कुरा होइन, त्योभन्दा बाहिरको कुरा होइन। त्यो त 9 सूत्रीय उसमा चाहिँ के भने त्यो छरे टोखादेखि लिएर त्यसमा जुन जुन छ, जुन जुन सुरुङ मार्गदेखि लिएर जुन जुन छ त्यसभित्र चाहिँ के भने समझदारी हो।
यी अनुदान त होइन नि फेरि।
यसमा अनुदानकै रूपमा चाहिँ यसलाई लग्ने कुरामा नै समझदारी भएको हो नि। यो परियोजना ऋणमा चलाउने कुरा होइन। जस्तो चाहिँ के भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यतापट्टि
तर तपाईँकै चाहिँ परराष्ट्र मन्त्रीले भनौँ, देशका प्रधान, तपाईँकै पार्टीका चाहिँ नेता र परराष्ट्र मन्त्री, अहिलेका वर्तमान परराष्ट्र मन्त्री आर्जुना देवालले के भन्नुभएको छ भने अझै यसमा प्रश्न चाहिँ भइसक्यो हामी छैनौँ, ऋण लिने कि नलिने, अनुदान लिने भन्ने कुरामा जसरी चाहिँ सञ्चार माध्यम लगायत अन्य ठाउँमा चाहिँ जुन खालको बहस आउँदैछ यो बालापन हो भन्ने पनि उहाँले बोलेको कुराले त अझै पनि हामी स्पष्ट रूपमा के छैनौँ कि भन्ने उहाँले सङ्केत गर्नुभएको छैन भने अनुदान हो कि होइन भन्ने कुरा त प्रश्न उहाँले पनि बोल्नु भएको छ त हो कि होइन भन्ने कुरा।
होइन मेरो विषयमा हामी नेपाली कङ्ग्रेसको मान्छे ऋण लिने कुरामा हाम्रो सहमति छैन। ऋण लिने कुरामा ऋण लिएर
यो तपाईँहरूको कुरा हो, तर त्यहाँ हस्ताक्षर राज्यका हो नि त, राज्यले के गर्यो भन्ने कुरा स्पष्ट हुनु पर्यो नि हामीले त।
होइन, त्यही त मेरो भनाइ त्यो जुन समझदारी भएर आएको छ त्यो समझदारी चाहिँ ऋण होइन, त्यो चाहिँ अनुदानमा त्यो 9 सूत्रीय जुन क्याबिनेटले निर्णय गरे मुताबिकको जुन के के कुरामा चाइनासँग डिल गर्ने, के के कुरामा चाहिँ कुरा गर्ने भन्ने विषयमा जुन समझदारी गरेको छ त्यही समझदारी चाहिँ के भने त्यो यो ओलीले गरेर आएको हो। त्यसैले यसलाई चाहिँ के भने हामीले चाहिँ सकारात्मक रूपमा यसलाई स्वागत गरेका छौँ। यसमा यो समझदारीलाई हामी चाहिँ के भने पुरा गर्नको लागि प्रतिबद्ध भएर अगाडि जाने पनि कुरा हो। प्रधानमन्त्रीले पनि यसैलाई आधार बनाएर गएको जस्तो मलाई लाग्छ।
तर यो प्रधानमन्त्रीको पनि कुरा हेर्दाखेरि कता कता चाहिँ नि उहाँ आफै चाहिँ धर्मरायको जस्तो उहाँको संवाद अहिले सुन्दाखेरि नेपाल आइसकेपछि उहाँले जुन खालको चाहिँ संवाद गर्नुभयो नि, यता कता चाहिँ नि सरकार नै डरले हो कि भन्ने खालको चाहिँ आभास उहाँले महसुस गर्नु, त्यो डर चाहिँ उहाँले महसुस गर्नु, यदि उहाँमा त्यो डर नभइदिएको भए त 2 वर्ष मैले सरकार चलाएँ त्यसपछि चाहिँ शेरबहादुर देउवालाई दिनुपर्ने भन्नुपर्ने आवश्यकता छ त?
होइन त्यो त्यो त्यो
यो त सबै नेपालीलाई थाहा छ त, तपाईँहरूको बिचमा यो सहमति भएको भने पटपट यही बोलिराख्नु, यो बोल्नुपर्ने आवश्यक थियो त भन्नु खोजेँ कि काहीँ कतै उहाँले चाहिँ नि नचाहेर पनि काहीँ चाहिँ त्यो सहमति गर्नुभयो कि भन्ने एक खालको उहाँको बोलीमा त्यो भाष्य सुन्यो कि भन्ने कुरा पनि आइरहेछ नि त अहिले।
होइन, हो, होइन होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। मेरो भनाइमा त्यस्तो कुराहरू होइन। यसमा चाहिँ के भने त्यो समझदारी पत्र अब केही समयपछि चाहिँ के भने डिस्क्लोज पनि भइहाल्छ, केही समयपछि सार्वजनिक पनि भइहाल्छ, होइन, केही समयपछि भइहाल्छ। अब त्यसमा चाहिँ अझ यसलाई अझ परिमार्जित, अझ परिपक्व चाहिँ बनाउँदै लानु पर्ला, त्यो आफ्नो ठाउँमा छ। त्यो एउटा समझदारी मात्रै हो, ट्रिटी होइन। होइन त्यो
अनि एक खालको अर्को खालको संवाद के पनि देखिन्छ भने यहाँ नेताहरूको चाहिँ जुन प्रवृत्ति छ के देखिन्छ भने यी सबै मुद्दाहरू चाहिँ के हुनुपर्थ्यो, सबैका राष्ट्र हितका मुद्दा हुनुपर्थ्यो, सबै तपाईँहरू एक ठाउँमा हुनुपर्थ्यो र यो ठिक छ कि छैन भनेर राष्ट्रको हित हेरेर चाहिँ तपाईँहरूले त्यो एजेन्डा बोक्नु पर्थ्यो। अहिले सबै कोही बढी खुसी छ भने यो पास भएकोमा, यो हस्ताक्षर भएकोमा बढी कोही खुसी छ भने एकीकृत समाजवादीका नेता, सामान्य नेता तथा पूर्व प्रधानमन्त्री
माधव नेपालजी,
माधव नेपाल भन्दा पनि झलनाथ खनालजी, उहाँले चाहिँ चीन भ्रमण गरेर आएपछि उहाँले बोल्नुभयो कि यो एकदम राम्रो भएको छ भनेर उहाँले जाँदाखेरि के भन्दै हुनुहुन्थ्यो उहाँले भने एमसिसी नेपालमा ल्याउनु घातक थियो, थप हामीले चाहिँ 10 अर्ब चाहिँ ऋण पनि चाहिँ इन्भेस्ट पनि गर्नु यो गलत भयो, गलत पासो हुन्छ भने उहाँले बोल्दै गर्दाखेरि त कोही चाहिँ चिनले भन्ने कुरा सहज स्वीकार्ने, कोही अमेरिकाले भन्ने कुरा सहज स्वीकार्ने, कोही भारतले भन्ने कुरा चाहिँ सहज रूपमा स्वीकार्दाखेरि यहाँ त कस्तो देखियो भनेपछि कोही पनि यो देशको पार्टीका नेता होइनन्, यो देशको हितमा कोही पनि चाहँदैनन्, विभिन्न देशका चाहिँ एजेन्डा बोकेर हिँडिरहेको छन् भने यो आभास महसुस हुँदैन आम जनतालाई।
झलनाथ खनालजी, होइन मैले तपाईँलाई प्रश्न पहिला पनि भन्दैछु, अहिले पनि भन्दैछु कि चाहिँ के भने हामी डेमोक्रेट, हामी स्वाभाविक रूपमा चाहिँ के भने त्यो प्रजातन्त्रप्रति हाम्रो झुकाव छ, त्यसप्रति हाम्रो लगाव छ,
त्यो एमसिसी पास गर्दाखेरि काङ्ग्रेसले मरिहत्ते गरेको थियो, एमसिसी पास गर्दाखेरि
त्यो त होइन मेरो भनाइ ल, हामी डेमोक्रेटप्रति, प्रजातन्त्रप्रति हाम्रो लगाव छ, झुकाव छ।
त्यो त देशप्रति लगाव भन्नु पऱ्यो नि, तपाईँहरूको चाहिँ डेमोक्रेटप्रति होइन कि देशप्रति लगाव भन्नु पऱ्यो कि तपाईँहरूको त।
मेरो कुरा चाहिँ के भने एउटा दुईटा ग्रुप चाहिँ नेपालको परिप्रेक्ष्यमा भारतमा चाहिँ के भने पानी पर्यो भने यहाँ छाता ओढ्ने, अनि एउटा ग्रुप छ चाइनामा हिउँ पर्यो भने यहाँ ओभरकोट लाउने, मेरो कुरा सुन्नु त, ओभरकोट लाउने।
अनि यो गलत अभ्यास होइन,
अनि तपाईँले भने जस्तो चाहिँ के भने त्यो नेपाल हेरेर मुलुक हेरेर राजनीति गर्नु पर्यो भन्ने तपाईँको सोच, तपाईँको
मैले भन्नु खोजेँ तपाईँकै पार्टीका महामन्त्रीको कुरा गरौँ, कुनै समय चाहिँ उनले यति ठुलो चाहिँ संवाद गर्थे गगन थापाले, आम जनतालाई कसरी विश्वस्त पारौँ, कसरी खुसी बनाउँ यो विषयलाई भनेर चाहिँ उहाँले मरिहत्ते गर्थे। आज अर्को विषय बिआरआई, यो बारे पनि उहाँले स्पष्ट पार्नुपर्ने उहाँको दायित्व होइन, गलत हो सही हो भने उहाँले आम जनतालाई प्रश्न त पार्नु पर्थ्यो होला नि त भन्नु खोजे।
होइन मेरो माने अब यो विषयमा चाहिँ यो विषयमा प्रश्न हुँदै नै जाला, मेरो विचार प्रश्न हुँदै नै जाला, यो विषयमा धेरै लामो गर्नु पनि त मेरो भनाइ चाहिँ के भने हामी स्वाभाविक रूपमा हामी डेमोक्रेट भएको कारणले गर्दा हाम्रो झुकाव चाहिँ त्यो डेमोक्रेटिक मुलुकप्रति मेरो भनाइ ल त्यो त त्यसमा तपाईँको कुरामा, तर निर्णय गर्ने सिलसिलामा चाहिँ के भने हामीले देशलाई सर्वोपरि ठानेर गर्नु पर्यो।
गलत भयो कसले जिम्मा लिने त भन्नु खोजे, महाकाली आज देशको हितमा भयो त भन्नु खोजे, यो गलत होइन भन्नु खोजे, गलत होइन, पहिला त देश हुनु पऱ्यो नि भन्नु खोजे, देश होइन। त्यो त यो प्रवृत्ति किन देखिन्छ नेताहरूमा भन्ने तपाईँले सोधे, तपाईँकै महामन्त्रीको म फेरि जोड्दैछु, हिजो एमसिसीको बारेमा उहाँले चाहिँ सदनमा त्यसरी बोल्नुभयो कि आज हामीले चाहिँ नि अमेरिकाबाट यति अनुदान लियौँ, भोलि चिनबाट यति लिन्छौँ, उहाँले देश कसरी बनाउने भन्दा पनि चाहिँ कसरी माग्ने भन्नेमा उहाँको चाहिँ त्यो संवाद सुनिन्थ्यो।
होइन
यदि एमसिसी गलत भएको खण्डमा मलाई चाहिँ नि थानकोट कटाउनु भन्नुसम्म चाहिँ उहाँले ग्यारेन्टी लिनुभएको थियो भने चाहिँ आज चिनबाट आउने परियोजना उहाँ किन बोल्नुहुन्न? यो त देशको लागि हरेक परियोजना देशको लागि होइन त भन्नु खोजेँ कि
होइन मेरो भनाइ त्यसको होइन मेरो भनाइ सरकारले नै क्याबिनेटबाट निर्णय गरेर पठाएको विषय हो यो चाहिँ के भने यो हामी अहिले एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ, होइन कुरा ठिक हो भने कुरा ठिक हो भने कुरा ठिक हो, तर अहिले यो समझदारी हो, यसमा समझदारी पछि अझ यसलाई चाहिँ परिपक्व बनाउनु चाहिँ
चीन भ्रमण पनि राज्यको भ्रमण होइन, बिआरआई राज्यको भ्रमणको लागि आयोजना होइन। म प्रश्न यहाँनिर मात्र गर्दछु तपाईँलाई, तपाईँहरूको बिचमा जुन खालको चरित्र व्यवहार देखिँदैछ यी परियोजना भन्दा पनि काहीँ तपाईँहरूको चरित्र व्यवहारले देशलाई क्षति भइरहेको त छैन भन्नु खोजेको प्रश्न हो कि?
त्यस्तो पनि त्यस्तो मेरो विचारमा त्यस्तो पनि नहोला, त्यस्तो पनि नहोला। त अब स्वाभाविक रूपमा मैले अघि पनि तपाईँलाई भनिसकेँ,
तपाईँले सोध्दैछु भए पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुन् यो देशको होइन, सामान्यता अहिलेको, उहाँलाई एमसिसी चाहिँ घातक किन भयो र काङ्ग्रेसलाई चाहिँ त्यो राम्रो किन भयो र बिआरआई उहाँलाई राम्रो किन भयो त्यसो भए?
हो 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 होइन, मेरो भनाइलो चाहिँ के भने उहाँले चाहिँ के भने अमेरिका विरोधी चस्मा लगाएको देखिन्छ, त्यो कारणले गर्दा त्यो एमसिसी चाहिँ घातक देख्नुहुन्छ। अनि हामीले चाहिँ डेमोक्रेटिक चस्माले हेरेका हुन्छौँ, त्यो वामपन्थी अनि कम्युनिस्टहरूलाई हेर्ने दृष्टिकोण हाम्रो चाहिँ त्यो भनौँ न त्यो चाहिँ एउटा देखिन्छ कि देखिन्छ।
त्यही भएर भन्दैछु तपाईँहरू त राज्यको पार्टी भन्दा पनि कसैको भरे बन्नु भयो नि त भन्नु खोजेको कि।
होइन, त्यसमा त विवादै भएन भने हामीले जे काम गर्छौँ मुलुकको हित चिताएर गर्नु पर्यो, मुलुकको लागि गर्नु पर्यो, त्यो विषयमा विवादको विषय भएन भने के। तर चस्मा आफआफ्नो राखेर हेर्छौँ हामीले, चस्मा आफआफ्नो राखेर हेर्छौँ नि, चस्मा आफआफ्नो राखेर हेर्दाखेरि चाहिँ के भने एकले अर्कोलाई अर्कै दृष्टिकोणले देख्छौँ। मैले भन्नु खोजेको कुरा
अब यही परियोजनाको बिचमा हेर्नु कति कैयौँ नेताहरू चाहिँ चीन दौडादौड भयो,
हो
उता नारायण काजी श्रेष्ठ पनि चीन जानुभयो, उता चाहिँ झलनाथ खनाल जनमत पार्टीको चाहिँ नेताहरू चाहिँ त्यहाँ जानुभयो।
हो हो।
यो दौड्नु पर्ने आवश्यकता त केही भन्नु खोजेको कि?
होइन, अब जनमतको सम्बन्धमा त मलाई त्यति त्यसको कुराहरू होइन। त्यो त चाहिँ के भने एउटा सेड्युल्ली दर्शन, सेड्युल्ली यो चाहिँ सद्भावना भ्रमण नै होला जस्तो लाग्छ। तर अब कुरा उठ्ने चाहिँ नि चाइनाको, अनि कुरा उठ्ने चाहिँ के भने त्यो एमाले माओवादी अनि झलनाथजीहरूको उहाँहरू ओहोरदोहोर गरेको कुरामा चाहिँ कुरा उठ्ने चाहिँ स्वाभाविक हो,
उहाँले त परसोमा बोलेर पनि जानुभयो, जाँदाखेरि पनि बोल्नुभयो, आउँदाखेरि पनि बोल्नु भएको छ।
स्वाभाविकै हो, स्वाभाविकै हो। त्यसैले यो अहिले चाहिँ के भने यो समझदारी हो, यो समझदारी हो। यो 9 बुँदे चाहिँ कुरा जुन क्याबिनेटले निर्णय गरेको 9 बुँदे छ, त्यो छहरे चाहिँ के भने टोखादेखि सुरुङ मार्गदेखि कतिपय कुराहरू त्यसमा छ, त्यसमा समझदारी हो। त्यो चाहिँ ऋणमा होइन, अनुदानमा बनाउने कुरामा हाम्रो सहमति हो।
त्यही भएर तपाईँहरूको चाहिँ त्यो चरित्र व्यवहार हेरेर चाहिँ काहीँ डोनाल्ड लु पनि नेपाल आउनु भयो कि भन्ने चाहिँ काहीँ आशंका हो कि भन्ने कुरा मात्रै हो।
त्यस्तो होइन, त्यस्तो हुनसक्छ। त्यो चाहिँ के भने अब त्यो चाइनाबाट प्रधानमन्त्री फर्केको टाइम अनि त्यो चाहिँ के भने अमेरिकाको सहायक विदेश मन्त्री यो टाइममा भ्रमण गर्न आउनुको बिचमा चाहिँ के भने त्यो कागटाली चाहिँ परेको देखिन्छ, अनि परेको देखिन्छ, त्यसमा चर्चा परिचर्चा हुनु चाहिँ स्वाभाविक हो।
अब त्यसो अर्को पाटोमा संवाद गरौँ। यो पाटोमा तपाईँहरूले सजगता अप्नाइदिनु होला, देशको हितमा कसरी हुन्छ भन्ने पाटोमा तपाईँहरूले अगाडि बढ्नुपर्छ।
हो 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 हो
राज्य सञ्चालनको जिम्मा तपाईँहरूले पाउनु भएको छ, हामीले त तपाईँलाई प्रश्न मात्रै गर्ने हो।
हो।
यो बाटो तपाईँहरू सचिनु होला, हाम्रो तपाईँहरूलाई अनुरोध हो। अब अर्को पाटोमा संवाद गरौँ रवि लामिछाने। रवि लामिछानेले आफूले पनि बोल्नुभएको कुरा, म माथि पटक पटक ज्याजती भएको छ अनुसन्धानको क्रममा सरकारबाट, म माथिको प्रतिशोध हो पनि भन्नुभएको छ। र त्यसैलाई चाहिँ नि आत्मसात गर्दै पार्टीले पनि मानव अधिकारमा चाहिँ मुद्दा हालेको छ, रविमाथि ज्याजती भइरहेको छ, यो प्रतिशोध हो भनेर चाहिँ भन्दै गर्दाखेरि तपाईँहरू यो ज्याजती गर्नुभयो उहाँमाथि?
होइन, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यो चाहिँ के भने अहिलेसम्म चाहिँ के भने अभियोजन हो, यो चाहिँ दोषी ठहर्याएको होइन। यो चाहिँ अदालतले चाहिँ ठहर्याउने कुरा चाहिँ अदालतले ठहर्याउने कुरा हो। यो विषयमा अनुसन्धान हो, छानबिन हो, अनुसन्धान हो, छानबिन हो। यो छानबिनमा चाहिँ के भने त्यो चाहिँ के भने तिनवटा तिनवटा चार चारवटा विषयमा चाहिँ अनुसन्धान भइरहेको देखिन्छ। सङ्गठित अपराधदेखि लिएर त्यो वैध त्यो चाहिँ मनी लाउन्डरिङ चाहिँ के भने त्यो मनी लाउन्डरिङदेखि तिन तिन चार चारवटामा अनुसन्धान गर्दाखेरि चाहिँ त्यसमा अनुसन्धान गर्न पाउने दिन नै 90 दिन कति दिन छ, कति दिन छ। त्यो भित्रमा सिद्ध्याउनु पर्ने प्रोभिजनहरू छ, त्यो भित्रमा सिद्ध्याउनु पर्ने प्रोभिजनहरू छ। त्यसैले यो अनुसन्धान गरेको हो, अनुसन्धानै गर्न हुन्न भन्ने कुरा पनि होइन। फेरि रवि लामिछानेले आफैले चाहिँ के भने आफैले उहाँले कबुल गरेर आएको कुरा चाहिँ के भने म कति महिना त्यहाँ चाहिँ के भने त्यो कार्यकारिणी अधिकृत त्यो चाहिँ एमडी भएँ, त्यो एमडी भएको समयमा मैले गरेको जे जति छ त्यसको लागि म जे सजाय भोग्न पनि तयार, म त्यो अनुसन्धानमा म सरकारलाई सघाउन तयार भनेर उहाँले भनिराख्नु भएको अवस्था छ। त्यसैले उहाँले चाहिँ के भने म अनुसन्धानमा सहयोग गर्छु, अनुसन्धानमा सहयोग गर्छु भनेर उहाँले बोल्नु भएको छ। तर पार्टीले चाहिँ फेरि त्यो चाहिँ के भने उहाँलाई त्यो चाहिँ त्यो उहाँलाई बचाउनुको लागि चाहिँ उहाँलाई चाहिँ त्यो ऊ गर्नको लागि पार्टी चाहिँ घुँडा धसेर लागेको देखिन्छ, पार्टी चाहिँ घुँडा धसेर लागेको देखिन्छ। त्यसैले अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने उहाँले मलाई मानव अधिकार हनन भयो भन्ने ठाउँ चाहिँ के भने कहीँ छ जस्तो लाग्दैन। किनभने उहाँलाई त्यो तपाईँ पोखरामा राखेको उसमा पनि बन्दी जस्तो बनाएर राखेको छैन, उहाँलाई एउटा छुट्टै चाहिँ उसमा राखेर अनुसन्धान गरिराखेको देखिन्छ, अनुसन्धान गरिराखेको देखिन्छ। त्यसैले उहाँले पूर्वाग्रह राखेर मलाई राजनीतिक पूर्वाग्रह साध्नको लागि गर्यो जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, त्यो चाहिँ के भने बरु उहाँले गर्यो जस्तो लाग्छ मलाई, बरु उहाँले गर्यो जस्तो लाग्छ। उहाँ गृहमन्त्री भएको टाइममा उहाँले कैलाश सिरोहीयालाई चाहिँ के भने त्यो चाहिँ के भने कैलाश सिरोहीयाको उसबाट न्युज कार्यालयबाट समातेर लगेको देखिन्छ, कार्यालयबाट समातेर लगेको देखिन्छ। अनि उहाँले चाहिँ के भने त्यो कैलाश सिरोहीयालाई पूर्वाग्रह साधेको देखिन्छ, पूर्वाग्रह साधेको देखिन्छ। होइन, मेरो भनाइ मतलब पूर्वाग्रह साधेको देखिन्छ।
तपाईँहरूको होइन त्यसो भए।
किनभने नेपालको कानुनमा चाहिँ बाउ आमाले चाहिँ के भने वंशज, बाउ आमाले अङ्गीकृत नागरिकता लिएपछि छोराले वंशजको नागरिकता लिने होइन। अनि जघन्य अपराध गरेका थियो, तर त्यो कैलाश सिरोहीया चाहिँ के भने त्यो उहाँको चाहिँ वर्गीय शत्रु जस्तो भएको कारणले गर्दा त्यो शत्रुलाई चाहिँ के भने बैरी साधिया जस्तो गरेको देखिन्छ, बरु उहाँले गरेको जस्तो देखिन्छ। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने त्यो रवि लामिछानेजीलाई पूर्वाग्रह साधिराखेको जस्तो मलाई लाग्दैन। हो, अब मानव अधिकारको सम्बन्धमा चाहिँ उहाँलाई चाहिँ के भने त्यो बेलुकी नलगेको भए राम्रो हुन्थ्यो, बेलुकी नलगेको भए राम्रो हुन्थ्यो। अब त्यो विषयमा चाहिँ के भने त्यो छानबिनको विषय होला, मानव अधिकार आयोगले छानबिनको विषय गर्ला। उहाँलाई चाहिँ के भने त्यो नर्मल व्यवहार गरे पनि हुन्थ्यो, भोलिपल्ट लगेको भए पनि हुन्थ्यो। त्यो चाहिँ के भने तर्कको विषय चाहिँ छलफलको विषय चाहिँ हुनसक्छ, छलफलको विषय चाहिँ हुनसक्छ। भने नि हामी पनि 46 सालमा जेलमा बस्दाखेरि, 46 सालमा जेलमा बस्दाखेरि चाहिँ के भने त्यो दमननाथ ढुङ्गाना अनि हाम्रो हरिबोल भट्टराई अनि चाहिँ के भने त्यो हाम्रो मैनालीजीलाई राति 12 बजे जेल सारेको, राति 12 बजे जेल सारेको। हामीलाई त त्यो टाइममा शङ्का लाग्थ्यो, मार्नलाई लग्यो कि जस्तो लाग्थ्यो, मार्नलाई यो चाहिँ के भने शान्ति सुरक्षा गर्ने सिलसिलामा चाहिँ के भने प्रशासनले हेरेर गर्ने विषय भयो, प्रशासनले हेरेर गर्ने विषय भयो। अब त्यो चाहिँ के भने त्यो भिड अराजकता, त्यो चाहिँ के भने त्यो जुन चाहिँ कुनै पनि समयमा केही पनि हुने सम्भावना देखेको कारणले गर्दा त्यो रातानरात लगेको पनि हुनसक्छ, रातानरात लगेको पनि हुनसक्छ। तर पूर्वाग्रह साधेर, पोलिटिकल्ली पूर्वाग्रह साधेर लगेको जस्तो मलाई लाग्दैन। किनभने उहाँ आफैले भनिराख्नु भएको छ, म अनुसन्धानमा सहयोग गर्छु, अनुसन्धानमा सहयोग गर्छु। म जति दिन त्यहाँ कार्यकारिणी अधिकृत म एमडी भएँ त्यति दिनको जस अबजस म भोग्छु। राम्रो गरिरहेको छु भने पनि मैले जस भोग्छु, नराम्रो गरिरहेको छु भने पनि म सजाय भोग्न तयार छु भनेर त उहाँले चाहिँ कबुल गरिराखेका विषय हो, कबुल गरिरहेको विषय हो। त्यसैले यो विषयमा चाहिँ के भने पूर्वाग्रह साधेको जस्तो लाग्दैन। अब यो विषय चाहिँ अब मानव अधिकार आयोगले पनि त्यो सिरियसली लिएला, सिरियसली छानबिन गर्ला।
तर पार्टीका मान्छे लगायतले के भन्न थाल्यो भने डाक्टर बाबुराम भट्टराई पनि त्यहाँ पुग्नु भएको थियो भेट्न। यो समग्र चाहिँ नि सहकारी प्रकरण नै रवि लामिछानेमाथि चाहिँ नि ढाकछोपको लागि चाहिँ नि तेर्थ्याउँदैछ यो सरकारले, यो राज्यले। तर यसका मुख्य दोषीहरू काङ्ग्रेस एमालेभित्र छन्।
होइन न, यो विषयमा नानी
त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ रविलाई चाहिँ सजाय भोगाउँदैछन् भने चाहिँ सम्वाद त उठ्न थाल्यो नि त भन्नु खोजे।
यो विषयमा चाहिँ के भने त्यो सहकारी चाहिँ पीडितहरूको, सहकारी पीडितहरूको जुन अर्बौं रुपियाँ दाम चाहिँ सहकारीमा डुबिराखेको छ, त्यसको सिलसिलामा चाहिँ अहिले सरकार चाहिँ संवेदनशील रूपमा चाहिँ लागेको देखिन्छ। अहिले 500 चान्चुन चाहिँ सहकारीको मुद्दाहरूमा चाहिँ के भने त्यो उ गरेको देखिन्छ। अर्बौं रुपियाँ दाम त्यो डुबेको पैसा चाहिँ असुल उपर गर्दै लगेको देखिन्छ, असुल उपर गरेको लगेको होइन, त्यस्तो कुराहरू होइन।
तर अनुसन्धान त रविमाथि मात्रै भयो भन्ने कुरा प्रश्न छ नि तपाईँहरूलाई।
500 चान्चुनलाई त कारवाही गरेको छ, त्यसमा रवि लामिछाने पनि पर्यो। अब त्यो अब अनुसन्धानमा चाहिँ के भने त्यो त कति हजारले त्यो सहकारी घोटाला गरेको कुराहरू छ, त्यो कति हजारलाई चाहिँ के एकैचोटि त अनुसन्धान गर्न सकेला जस्तो लाग्दैन, होइन?
तर प्रभावशाली मान्छेमध्ये एउटा रवि लामिछाने परे, तर अन्य कैयौँका नाम पनि त बाहिर आएका छन् नि, तपाईँको पार्टीका मान्छेका नाम बाहिर आएका छन्।
नाइ, मेरो भनाइ चाहिँ के भने यसमा नाइ, मेरो भनाइ मेरो पार्टीको मान्छेले पनि मलाई अनुसन्धान गर, मैले अपराध गरेको छ भने मलाई सजाय गर त उहाँले भनिराख्नु भएको होइन, मेरो भनाइ उहाँले सार्वजनिक रूपमा भनिराख्नु भएको छ, होइन?
अनुसन्धान नगर्ने कसै थाहा हुन्छ त उहाँले अपराध गरेका छैन भने? अनुसन्धान त गर्नु पनि पहिला। त्यसो भए रविले पनि के भन्नुभएको थियो भने सार्वजनिक रूपमै बोलेको थियो, सदनमा बोलेको कुरा के हो भने म दोष छैन, मैले दोषी गरेको छैन, काहीँ पनि गरेको छैन भने तपाईँहरूले पक्राउ गर्नुभयो ती भन्दा भन्दै पनि चोरले चोर भन्छ काहीँ,
होइन, यो विषयमा त उहाँ आफैले अहिले चाहिँ के भने यहाँ कुरा सुन्नु न, यहाँ आफैले अब यो विषयमा विवादको विषय नबनाऊ। यो विषयमा किनभने सहकारीको बारेमा मलाई केही थाहा छैन भन्यो, सहकारीलाई चेक लेखेको कुरा त 4-5 वटा चेक लेख्यो, त्यसपछि उहाँले बयानमा चाहिँ अब म चाहिँ वकिल नराखिकन बयान दिन्न भनेको अवस्था होइन।
त्यसो अरूलाई किन अनुसन्धान गर्ने भन्नु खोजेको थिएँ?
त्यसैले मेरो भनाइ अहिले यो विषयमा चाहिँ हामी अनुसन्धानको फेजमा छ। अनुसन्धानले चाहिँ के भने
यो प्रश्न रविमाथि हो भने रविलाई अनुसन्धान हुनु हुँदैन भन्ने प्रश्नै होइन, तर न्यायोचित हुनु पर्यो, सबैले समान रूपमा व्यवहार हुनु पर्यो भन्ने मात्रै हो प्रश्न।
मेरो भनाइ म सबैलाई त्यो चाहिँ के भने सबै सहकारी पीडितहरूले न्याय पाएको हुनुपर्छ। अहिले चाहिँ के भने त्यो होइन, नानी त्यो मेरो भनाइ त्यो अहिले त्यो तपाईँले सबैले पाउने सम्भावना एकैचोटि छैन, एकैचोटि छैन।
पाइसक्या हुनु पर्थ्यो, पाउनु पर्ने हो भने पाइसक्या हुनु पर्थ्यो उहाँहरूले त। किन हुनु पर्थ्यो तपाईँलाई प्रश्न पारौँ, बचतकर्ताले किन न्याय पाउनु पर्थ्यो भने उनीहरूले राज्यलाई कर तिरेर त्योभन्दा बाहेक तपाईँले चाहिँ राज्यले भनेको संस्थामा उहाँले जम्मा गर्नुभयो नि त, उहाँहरूको के कमजोरी छ त त्यो लुटिनुमा?
अनुसन्धान मेरो भनाइ होइन, यो विषयमा मेरो केही दोष चाहिँ मैले केही कुरै गरेको होइन, किनभने चार खम्बा मध्येमा चाहिँ के भने सहकारी पनि एक खम्बा,
ल बचतकर्ताको दोष के छ त? ल प्रश्न पारौँ हामीलाई।
त्यही भएर तपाईँलाई सोध्दैछु, जनताको समस्या कहाँनिर, उहाँहरूको दोष कहाँनिर हो त?
तीन खम्बे
तपाईँहरूले चाहिँ जम्मा गर्नुहोस्, यसमा चाहिँ सुरक्षित ठाउँ हो तपाईँहरूको लागि भने तपाईँहरूले चाहिँ खोलिदिनु भयो, त्यहाँ जम्मा गरे होइन, अनि राज्यले उहाँहरूलाई फिर्ता गर्नु पर्दैन?
होइन मेरो भनाइ फिर्ता गर्ने विषयमा चाहिँ के भने फिर्ता गर्ने विषयमा त त्यो प्रक्रियागत रूपमा जानु पर्यो नि।
त्यो त उहाँहरूले के कमजोरी?
अब त्यो नानी
तपाईँलाई म थोरै प्रश्न पार्छु, मैले ब्याङ्कमा पैसा राखेपछि मैले चाहेको बेला निकाल्न मिल्छ नि मैले,
होइन न, मेरो भनाइ त्यसमा चाहिँ के भने सहकारीबाट चाहिँ के भने सहकारीमा पनि त असुल उपर चाहिँ के नानी मेरो त्यस्तो कुरा होइन भने अब राज्यले चाहिँ त्यो सिरियसली छानबिन गर्नु पर्यो।
त्यसो भए राज्यलाई कर किन दिन्न मैले?
त्यो राज्यले सिरियसली छानबिन गरेर त्यो सहकारी पीडितहरूको पैसा चाहिँ उनीहरूलाई फिर्ता दिनु पर्यो, ब्याज समेत फिर्ता दिनु पर्यो। त्यो विषयमा हाम्रो विवादको विषय भएन। त्यो विषयमा अहिले सरकार संवेदनशील रूपमा छानबिनमा लागेको देखिन्छ। अहिले छानबिनमा लागेको देखेको कारणले गर्दा 500-600 जना मान्छेलाई कारवाही भएको देखिन्छ। 500-600 जना त्यो सहकारीको पदाधिकारीहरूबाट असुल उपर गरेर देखिन्छ। असुल उपर गरेर चाहिँ के भने सहकार पीडितहरूलाई चाहिँ दिनको लागि तमतयार देखिन्छ अहिले। तर अहिले पहिलाको दाँजोमा संवेदनशील रूपमा यो सहकारी समस्यालाई मध्यनजर राखेर गएको देखिन्छ। यो चाहिँ रवि लामिछानेको सम्बन्धमा पनि अदालतले दोषी नठहर्यासम्म उहाँलाई चाहिँ के भने अनुसन्धान गरे हो। भोलि उहाँलाई चाहिँ अनुसन्धान गरेर जे ठहर्छ ठहर्ने कुरा हो। त्यसमा चाहिँ के भने त्यो जुन 3-4 वटा आरोप उहाँलाई लगाएको छ त्यसमा छानबिन गर्दाखेरि 90 दिनसम्म त छानबिन गर्नलाई समय लाग्छ। अब 90 दिनभित्रमा छानबिन गर्न सिद्ध्याउनु पर्छ भन्ने कुरा छ। त्यसैले मेरो विचारमा यो पूर्वाग्रह साधेको जस्तो मलाई लाग्दैन। त्यो चाहिँ के भने यो चाहिँ निष्पक्ष छानबिन गरेर यो चाहिँ अदालतमा चाहिँ के भने त्यो लाने अनि न्यायाधीशले जे ठहर फैसला गर्छ त्यो सबैले स्वीकार्ने कुरा छ। मेरो आशय चाहिँ यो हो। मेरो भनाइ नै मेरो भनाइ धनराज गुरुङले सरकारलाई सार्वजनिक रूपमा मैले गरेको छ, मैले भने नि मेरो मेरो नानी मैले कानुनले पक्राउ गर्नुपर्छ भने धनराज होइन, धनराजभन्दा माथिलाई पनि आवश्यकता पर्छ भने पक्रिनु पर्यो।
नेपाल प्रहरीले धनराज गुरुङलाई चाहिँ पक्राउ गर्ने कि नगर्ने? त्यही भएर तपाईँलाई सोध्दैछु, धनराज गुरुङलाई नेपाल प्रहरीले पक्राउ गर्ने कि नगर्ने भन्नुहुन्छ?
मेरो यसमा केही विवाद छ र भने मैले धनराजलाई बचाउनुपर्छ, त्यो एमालेको मान्छेलाई बचाउनुपर्छ, रवि लामिछानेलाई मात्रै कारवाही गर्नुपर्छ भन्ने मेरो आशय हो।
जुन सहकारीमा उहाँको पनि नाम जोडिन्छ, उहाँको पत्नीको नाम जोडिन्छ, पूर्व पत्नीको नाम जोडिन्छ, त्यो सहकारी डुबेकै हो नि।
होइन भने मेरो भनाइ मतलब त्यो विषयमा उहाँको श्रीमतीले दोष गरेकै देखिन्छ। उहाँलाई चाहिँ छानबिनको लागि चाहिँ रेड कर्नर नोटिस जारी गरेको अवस्था छ। उहाँलाई चाहिँ संसारमा जहाँ भए पनि समारेर ल्याउनको लागि प्रक्रिया अगाडि बढाएको देखिन्छ। अनि चाहिँ के भने त्यो चाहिँ हाम्रो चाहिँ धनराज गुरुङजीले चाहिँ के भने श्रीमतीले लिएको ऋण पार पाचुके गरिसकेको श्रीमतीले लिएको ऋण पनि
तपाईँ मैले भन्ने त हुँदैन होला नि त भन्नु, यसको लागि अनुसन्धान पहिला हुनु पर्यो, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नु, तब पो चाहिँ यथार्थ आउला त बाहिर। धनराज गुरुङले भन्यो भन्दैमा चाहिँ हामीले पत्याइदिने त अब
मेरो भनाइ मतलब उहाँले चाहिँ श्रीमतीले लिएको ऋण पनि आफूले तिरिराखेको अवस्था छ। ऋणै लिनुहुन्न भन्ने कुरा त होइन नि।
के आधारमा तिर्दै हुनुहुन्छ? त्यसो भए के आधारमा तिर्दै हुनुहुन्छ उहाँले?
मेरो भनाइ मतलब ऋण त उहाँले ऋण पनि तिरिराख्नु भएको नानी मेरो भनाइ मतलब नैतिक रूपमा जिम्मेवारी लियो।
सम्बन्ध विच्छेद भइसकेको चाहिँ मान्छेको चाहिँ ऋण किन तिर्दै हुनुहुन्छ उहाँले? त्यसो भए
म चाहिँ हामी श्रीमान श्रीमती भएको टाइममा लिएको चाहिँ के भने ऋण मैले तिर्नुपर्छ भनेर उहाँले तिरिराख्नु भएको अवस्था छ। त्यो कुरामा ऋण लिएको कुरामा उहाँले चाहिँ के भने त्यो सहकारीको समितिमा बसेर प्रतिबद्धता जारी गरिराखेको अवस्था छ। उहाँले ब्याज तिरिराखेको छ, ऋण तिरिराखेको, ऋणको त्यो ऊहरू पैसा तिरिराखेको छ, किस्तामा तिरिराखेको देखिन्छ होइन।
कसरी डुब्यो त नि? तिरिरहेको भए कसरी डुब्छ त त्यो संस्था?
त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने यो विषयमा धनराजजीसँग रवि लामिछानेजीलाई दाज्न मिल्दैन भन्न खोजेँ कि मैले भन्न खोजेँ यति भने मेरो मनमा मन अन्दाज त गर्न पाइन्छ नि मैले।
तपाईँहरू न्यायाधीश हो र?
अब यसमा उहाँले फेरि सार्वजनिक रूपमा भनिरहेको छ कि मैले अपराध गरेको छु भने मैले सजाय भोग्न म तयार, मलाई अनुसन्धान गर्नु।
त्यसो मान्छेले भनेको भरमा चाहिँ विश्वास गर्ने हो भने त सबैले भन्दै किन चाहिँ कानुनमा जाने त बाटोमा भन्नु खोज्छ, किन अनुसन्धान गर्ने कसैले?
नानी मेरो भनाइ त्यो कुरा चाहिँ अनुसन्धान गर्ने अधिकृतले यसलाई संवेदनशील रूपमा लिनु पर्यो। धनराज दोषी छ भने पनि उसलाई पाटा कसेर लानु पर्यो।
किनकि अहिले सरकार तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जे जे गर्दा त्यति चल्छ भन्ने चाहिँ आम जनतालाई छ त यो त भरम त।
नाइ मेरो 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 त्यस्तो भनाइ होइन भने नानी मेरो त्यो कुरा नै होइन।
यो प्रतिशोध रविमाथि अरूलाई कसैलाई पक्राउ गर्दा ऋषिकेश छन्, अर्का केस छन् यहाँ।
मेरो कुरा चाहिँ के भने त्यो सहकारी पीडितहरूले सहकारी नानी मेरो भनाइ सहकारी पीडितहरूले न्याय पाउनु पर्यो होइन, न्याय पाउनु पर्यो।
त्यसो भए ऋषिकेशले पनि त्यही बोल्नु भएको छ, ऋषिकेश पनि निर्दोष हुने यो देशमा किन पाएनन्? तपाईँ नै जवाब दिनुहोस्।
न्याय पाउनुको लागि चाहिँ मेहनत गर्नु पर्यो होइन। अहिले जति गरिरहेछ त्योभन्दा अझ बढी गर्नु पर्यो भन्ने मेरो कुरा हो। यसमा धेरै चाहिँ उसमा जाँदाखेरि जाने भन्दा पनि यो उसमा चाहिँ के भने त्यो विवाद नआउने गरिकन निष्पक्ष छानबिन गराउँदै लग्नको लागि चाहिँ वातावरण बनाउँदै जानु पर्यो। यो विषयमा मेरो विमति छैन।
त्यो त्यसो तपाईँहरूको प्रतिशोध होइन रविमाथि, धनराजमाथि पनि पक्राउ पुर्जी भएपछि आपत्ति तपाईँहरूलाई छैन।
तपाईँ केही पनि छैन, के पनि धनराजभन्दा माथिलाई अनुसन्धान गरे पनि मलाई केही पनि छैन, मेरो के भन्नु छैन भने कि यसमा। तर अनुसन्धान गर्नु पर्यो, सहकारी पीडितले न्याय पाउनु पर्यो, सहकारी पीडितले राखेको पैसा चाहिँ ब्याज समेत चाहिँ असुल उपर गराइदिनु पर्यो, यो सरकारको दायित्वभित्र पर्छ।
बाहिर आशंका के छ भने रवि एउटा पात्र हुन्, ठिकै छ, एकजना पात्र हुन्, त्यो एउटा ठिकै छ, उनमाथि अनुसन्धान हुँदैछ। तर आम जनतामा जाने हो भने उहाँहरूको बुझाइ के छ भने सबसे बढी चाहिँ ठग भनेका, ठग्ने, जनतालाई ठगेका चाहिँ भ्रष्ट व्यक्तिहरू चाहिँ काङ्ग्रेस र एमालेमा छन्, ती मान्छेमाथि अनुसन्धान हुँदैन भन्ने अहिले पनि त संवाद त जनतामा चलिरहेछ नि त, यो सत्य हो नि।
त्यस्तो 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 कुरा जस्तो मलाई लाग्दैन। तपाईँ 500 चान्चुनजनालाई कारवाही गरिसकेको अवस्था छ, त्यसबाट अरबौँ रुपियाँ दाम असुल उपर गरिसकेको अवस्था छ। त्यसमा चाहिँ के भने काङ्ग्रेसको बढी होला, अझ चाहिँ के भने कम्युनिस्टको कम होला, त्यो अर्को पार्ट भने कि मेरो भनाइ अनुसन्धान निष्पक्ष हुनु पर्यो, अनुसन्धान निष्पक्ष हुनु पर्यो। निष्पक्ष गर्ने सिलसिलामा चाहिँ के भने त्यो रवि लामिछाने पनि पढ्न सक्छ, त्यो धनराज पनि पढ्न सक्छ, त्यो चाहिँ के भने एमालेको चाहिँ लेखा समितिको सभापति पनि पढ्न सक्छ। तर छानबिन चाहिँ निष्पक्ष हुनु पर्यो। त्यो निष्पक्ष गराउने कुरामा चाहिँ मेरो के भन्नु छ,
यो दायराभित्र अहिले प्रभावशाली नेताहरू काङ्ग्रेस र एमाले को पर्यो त?
त्यो मैले त्यो अनुसन्धानमा मैले देखेँ, अहिले सुनिराखे, बाहिर सुनिराखेका कुरा चाहिँ धनराजजीकै कुरा हो।
चर्चामा आउने नामहरू चाहिँ कोही पनि परेन।
अरू अब अरू झिना मसिना कसको कसको छ, के के छ, अब यो विषयमा मेरो उसको कुरा होइन। तर सहकारी पीडितहरूले न्याय पाउनु पर्यो। सहकारी पीडितहरूको चाहिँ डुबेको पैसा ब्याज समेत चाहिँ के भने असुल उपर चाहिँ गराइदिनु पर्यो।
यो त राज्यले दिनुपर्ने होइन त, उठाउने काम पनि राज्यको हो।
अब नै त्यही त अहिले चाहिँ सरकार संवेदनशील रूपमा लागेको देखिन्छ। कतिजनालाई त कारवाही गरिसकेको अवस्था छ, कतिजनाबाट असुल उपर गरिसकेको अवस्था छ, होइन न?
तर यहाँ त पीडित पनि सडकमा आयो नि त भन्न खोजेँ, पीडित पनि सडकमा आन्दोलन, पटक पटक आन्दोलन किन गर्दैछ नि त भन्न खोजेँ कि।
अब त्यो त न्याय मैले मेरो भनाइ हामीले न्याय नपाएसम्म न्याय पाउनको लागि प्रयास गर्नु स्वाभाविक हो नि।
त्यही भएर तपाईँलाई सोध्दैछु, जनताको पैसा राज्यले पहिला फिर्ता गर्नुपर्ने यति होइन?
नै त्यसरी सम्भव हुँदैन, त्यो कानुनी सम्भव हुँदैन। त्यसरी त्यो चाहिँ के भने तपाईँ चाहिँ राष्ट्र ब्याङ्कको ढुकुटी खोलेर अब पीडितहरूलाई चाहिँ नै मेरो भनाइ चाहिँ के भने पहिला चाहिँ के भने त्यो जुन चाहिँ सहकारीमा चाहिँ के भने सहकारीमा भएको पैसा अपचलन गर्नेहरू
अनि जनतालाई सुरक्षा चाहिँ तपाईँहरू नदिने, त्यसबाबत चाहिँ तपाईँहरू कर चाहिँ उठाउने, सुरक्षा दिने काम कसको? राज्यको होइन। तपाईँलाई सोध्छु म, यो राज्यले राम्रोसँग निगरानी गरिदिएको भए, समयमा चाहिँ निगरानी गरिदिएको भए जनता लुटिन्थ्यो आज।
तपाईँले भनेको कुरासँग म माने मेरो भनाइ चाहिँ के भने नानी मेरो भनाइ म तपाईँको कुरालाई इग्नोर गरिनँ भने मैले तपाईँले भने चाहिँ के भने सहकारीलाई राज्यको ऐन कानुन अन्तर्गत चाहिँ सहकारीका उसले चाहिँ पैसा राख्या हो, पैसा राखेपछि सहकार त्यो राष्ट्र ब्याङ्कमा पनि ब्याङ्क डुबेपछि माने
अनि यो दोषी राज्य होइन, सहकारी ठगी भन्दा पनि पहिला राज्य दोषी हो, यो राज्य दोषी होइन। तपाईँलाई सोधेँ मैले, आज देशमा विभिन्न संस्था छन्, सरकार छ, यो सरकार पाल्ने भनेको जनता, जनताको करबाट चाहिँ चल्ने होइन।
हो ठिक छ भने तपाईँको
अनि त्यो कर चाहिँ जनताले चाहिँ दिने, अनि तपाईँहरू निगरानी नगर्ने, अनि समय चाहिँ त्यो निगरानी गर्दै आज यो समस्या जनताले भोग्थे, सडकमा आउँथे।
होइन, मेरो भनाइ कमी कमजोरी नानी कमी कमजोरी छ भने जस्तो ब्याङ्कहरूलाई चाहिँ निगरानी राष्ट्र ब्याङ्कले गर्छ, सहकारीलाई निगरानी गर्ने सशक्त निकाय छैन, सशक्त निकाय छैन होइन।
अनि दोषी राज्य होइन यो देशमा, अनि बनाउनु पर्ने होइन, कसलाई भन्ने त अनि त्यसो भए?
त्यही त त्यो त्यहाँनिर कमी कमजोरी छ नानी।
सांसदहरूको काम के त? कानुन बनाउने काम होइन उहाँहरूको, कसरी बनाउने होइन उहाँहरूको काम होइन, किन सांसदलाई जिताउने त्यसो भए?
मेरो नानी होइन, मेरो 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 भनाइ मतलब यसमा कमी कमजोरी छ जस्तो राष्ट्र ब्याङ्कको जस्तो
त्यसको चाहिँ नि तपाईँहरूको चाहिँ कम कमजोरी चाहिँ पीडा चाहिँ भोग्नुपर्ने जनताले, जनताले चाहिँ रुनुपर्ने, कराउनु पर्ने, सडकमा आउनुपर्ने, मृत्युवरण गर्नुपर्ने, आत्मदाह गर्नुपर्ने जनताले।
होइन न। अब यही
फेरि
होइन, यही कमी कमजोरीलाई मध्यनजर राखेर अहिले चाहिँ के भने सबै चाहिँ के भने सर्वसम्मत रूपमा सबै जस्तो मान्छे चाहिँ सहकारी समस्या समाधान गर्नको लागि लागि परेको देखिन्छ। अहिले त्यही अनुसार चाहिँ राष्ट्र ब्याङ्क जस्तै चाहिँ निगरानी गर्ने निकायहरू चाहिँ के भने राख्न खोजिराखेका देखिन्छ। त्यसको त्यसैलाई आधार बनाएर चाहिँ के भने त्यो प्राधिकरण बनाउनको लागि, सहकारी प्राधिकरण बनाउनको लागि लागिराखेका देखिन्छ। त्यसैले अहिले चाहिँ सकारात्मक रूपमा अगाडि गइराखेका जस्तो लाग्छ सरकार, मेरो विचार सरकार अगाडि गइराखेका जस्तो लाग्छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले त्यो सहकारी पीडितहरूलाई चाहिँ न्याय दिनको लागि चाहिँ मेहनत गरिराखेको जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई लाग्यो मात्र, तपाईँहरूलाई चाहिँ जनताको पीडाले घोसिएन के?
नै त्यस्तो होइन, त्यस्तो होइन भने म त्यस्तो होइन भने मेरो भने म आफै पनि सहकारी पीडित, मेरो चाहिँ त्यो भनौँ न 40 वर्ष मैले चाहिँ सहकारीमा चाहिँ के भने 40 वर्ष पशुपतिमा म घाँटी वैद्य भएर मैले त्यो जुन जागिर छोड्दाखेरि मैले हेर्नु मेरो भन्दा जागिर छोड्दा मैले राखेको सहकारीमा राखेको नुनै नराखिकन खाइदियो,
दुई छाक चलिरहेको छ नि जनताको। तपाईँको पैसा कसले लुट्यो त्यसो भए? कसले? तपाईँहरूकै साथीले त होला नि लुटेको त। कसले खायो? तपाईँको साथीले खायो त होला नि।
सहकारीले खाइदियो।
त्यही त त्यो सरकार चलाउने तपाईँकै साथी यता काङ्ग्रेस एमालेका नेता त छन् भन्छन् नि आम जनताले त।
नानी मेरो भनाइ सहकारीले खाइदियो। त्यसैले म के चाहन्छु भने
यो देशमा त पराई चाहिँ सहकारी चलाउने पनि, स्कुल चलाउने, कलेज चलाउने, बैङ्क चलाउने, हस्पिटल चलाउने सबै नेता त देखिन्छन् अन्त्यमा आएर।
त्यो चाहिँ के भने मेरो भनाइ यसलाई चाहिँ धेरै लामो विषयतिर लग्नु भएन। यसलाई चाहिँ के भने राष्ट्र ब्याङ्क जसरी चाहिँ के भने ब्याङ्कहरूको निगरानी गर्ने राष्ट्र ब्याङ्क छ, अब त्यसरी नै सहकारीलाई पनि त्यो अनुगमन गर्ने निगरानी गर्ने चाहिँ एउटा निकाय चाहिँ हो।
त्यही त नि कस्तो खालको संवाद तपाईँसँग हामी गर्छौँ। आज चाहिँ सहकारीले चाहिँ यति मान्छेलाई माथि उठायो, यति मान्छेलाई रोजगारी दियो, यति यो गाउँ बन्यो, यो समाज बन्यो, यो सहकारी गर्नुपर्ने भन्ने ठाउँमा चाहिँ आज त्यही सहकारी जनता लुटे भनेर चाहिँ संवाद यो जति नराम्रो संवाद के हुन्छ हाम्रो देशमा?
नानी मेरो भनाइ अहिले पनि तपाईँ सहकारी चाहिँ के भने गिने चुनेको सहकारी मात्रै त्यो उसमा छ। अहिले पनि कति पर्सेन्ट चाहिँ के भने सहकारीबाटै मुलुक चलिरहेछ। अहिले पनि सबै सहकारी डुब्या होइन, तर डुबेको सहकारीले अरूलाई पनि तान्न खोज्यो त्यो अर्को कुरा हो। डुबेको सहकारीले अरूलाई पनि तान्न खोज्यो त्यो अर्को कुरा हो। त अहिले पनि मुलुक सहकारीबाट चलाइराखेका देखिन्छ। अहिले पनि
तपाईँ भन्दै हुन्छ एक दुईवटा भन्दै तपाईँमै गरेको संवादका वरिपरि नै कैयौँ चाहिँ सहकारी डुबेका छन्। अहिलेको यो संवाद गर्ने यस्ता सहरमा त डुबेका छन्, गाउँमा के अवस्था होला त भन्नु खोजेको के?
मेरो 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 भनाइ मलाई भनाउ 100वटामा कतिवटा, 4-5वटा, 100वटामा कतिवटा।
तपाईँ मैले बस्ने ठाउँमा त चाहिँ सहकारी डुब्यो भने, राजधानीमा डुब्दैछन् भने, जहाँ चाहिँ राज्य पुगेको छैन, दराज विभिन्न चाहिँ कुना काप्चामा के अवस्था होला त भन्नु खोजेको के?
तर मेरो भनाइ सब तपाईँले हेर्नुभयो भने सबभन्दा राम्रो कुना काप्चाको, सबभन्दा बिग्रिया सहरको जति पनि सहकारी हेर्नुहोस्, वीरगञ्ज चाहिँ पोखरा, सानो पोखरा, काठमाडौँ, होइन न मेरो भनाइ अहिले तपाईँ सहकारीको रेकर्ड हेर्नुहोस् न, त्यो प्रतिवेदन हेर्नुहोस् न, त्यो चाहिँ सूर्य थापाले प्रतिवेदन दिएको प्रतिवेदन हेर्नुहोस् न, नेपाल अधिराज्यभरि कति सहकारी छ, कतिवटा डुब्यो, कतिवटा डुब्यो।
सानो पाइला र रविको नाम जोडेको, रविको नाम जोडेको चाहिँ नि डुब्यो भनेर आइरहेछ।
अहिले पनि सहकारीबाटै मुलुक चलिराखेको देखिन्छ। त्यो टाफापाफाले यो सहकारी डुबाएको देखिन्छ, केही सहकारी डुबाएको देखिन्छ, सबै होइन, मेरो आफ्नो भनाइ मतलब चाहिँ सबै होइन। तर अब चाहिँ के भने त्यो सरकारले चाहिँ के भने राष्ट्र ब्याङ्कलाई चाहिँ ब्याङ्कहरूलाई निगरानी गरे जस्तै निगरानी गर्न सक्ने, चाहिँ के भने अनुगमन गर्न सक्ने, त्यो चाहिँ के भने कारवाही गर्न सक्ने, अनि त्यो राष्ट्र ब्याङ्कको जस्तै चाहिँ के भने सहकारीमा पनि 20% डिपोजिट भने जस्तै त्यो चाहिँ के भने सहकारीको पनि 20% चाहिँ त्यो चाहिँ के भने एउटा चाहिँ त्यो कोष बनाएर त्यो कोषबाट चाहिँ के भने त्यो डुबेको जनताहरूलाई त्यो राहत दिँदै जान सक्यो भने यसले पनि त्यसले बिगार्ने अवस्था छैन जस्तो मलाई लाग्छ। तर चाहिँ के भने त्यो सहकारीलाई निगरानी गर्नको लागि राष्ट्र ब्याङ्क जस्तै एउटा निकायको चाहिँ आवश्यकता छ, निकायको आवश्यकता छ। एउटा चाहिँ के भने राष्ट्र ब्याङ्कको जस्तै कति पर्सेन्ट चाहिँ के भने त्यो कोष चाहिँ आवश्यकता छ, जहाँ सहकारी डुब्छ त्यसलाई क्षतिपूर्ति चाहिँ त्यहाँबाट दिने किसिमको वातावरण चाहिँ बनाउनु जरुरी छ।
यो बाटोमा राज्य लाग्छ भन्ने कुरा विश्वास
लाग्नुपर्छ, मिहिनेत गरिराखेको थियो।
लागिसकेका छैन।
अब त्यो चाहिँ के भने प्राधिकरण बनाउँदैछ, अधिकार सम्पन्न प्राधिकरण बनाउँदैछ, बन्यो भने त्यसले राष्ट्र ब्याङ्कले जस्तै एउटा निकायको भूमिका निभाउने आशा गरे।
एउटा महत्त्वपूर्ण पाटो जोडिहालौँ। अहिलेका ऊर्जा मन्त्रीले बोले एउटा संवाद, सरकारले चाहेको खण्डमा चाहिँ नि दुई तिन दिनभित्रै चाहिँ नि नेपाल विद्युत प्राधिकरणका चाहिँ नि कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सक्छ भन्ने उहाँले बोलेको एउटा संवाद सुनिन्छ। तर त्यो संवादलाई आम जनताले पाच्य गर्न सकेनन्। तिमीलाई पनि चाहेको खण्डमा जनताले देश नै कटाउन सक्छन् भनेर पनि प्रतिक्रिया आएका देखिन्छ सामाजिक सञ्जालमा। यही भाषामै मैले फेरि उहाँलाई भन्नुपर्ने ठाउँमा चाहिँ त्यो जुन भाषा उहाँले प्रयोग गर्नुभएको छ त्यही भाषा प्रयोग गरेर मैले भने, तपाईँले कुलमान घिसिङले गरेको काम गलत हो अहिलेसम्म
होइन, कतिपय कुरा सकारात्मक छ। मैले भने नि मेरो त्यो चाहिँ त्यो हाम्रो चाहिँ त्यो जलस्रोत मन्त्रीको चाहिँ त्यो राज्य मन्त्री चाहिँ त्यो हाम्रो चाहिँ कान्छा तामाङ, जलस्रोत राज्य मन्त्री कान्छा तामाङजीले त्यो चाहिँ हाम्रो कुलमान घिसिङजीको
पक्षमा बोल्नु भएको छ उहाँले चाहिँ
तारिफ गरेको मैले देख्छु होइन।
देख्नुभयो।
कुलमान घिसिङको चाहिँ सँग मेरो पनि नानी दीपक बोराको कुरा छोड्नुहोस् न, मैले पनि कुलमान घिसिङलाई अलिकति नजिकबाट मैले पनि चिन्छु, अलिकति नजिकबाट मैले पनि चिन्छु।
तर दीपक बोराको कुरा गर्दैछु, दीपक खड्काको कुरा गर्दैछु म।
एक्सपर्ट विज्ञमा चाहिँ यति विज्ञ कुन चाहिँ नि त्यो चाहिँ के भने पोलमा के भएको छ भन्न सक्नुहुन्छ होइन। त्यो हाइटेसन लाइनहरूमा कुन चाहिँ नि हाइटेसन लाइन चाहिँ कमजोर भएको छ, कुन चाहिँ नि हाइटेसन लाइन चाहिँ मजबुत छ, कहाँ के भइरहेको, यावत इन्फर्मेसन छ, यावत इन्फर्मेसन छ। विज्ञको सम्बन्धमा चाहिँ
मैले यो संवाद जोड्नु त खोजेको थिएँ, तर यहाँ जनता मात्रै मार्नु पऱ्यो भन्ने हिसाबले मात्रै जोड्या हो यो देशमा हेर्दाखेरि।
नानी मेरो कुरा विज्ञको सम्बन्धमा उहाँलाई कुरा गर्ने कुराहरू छैन, उहाँलाई कुरा गर्ने कुरा छैन। किनभने कुलमान घिसिङ पनि नेपाल अधिराज्यको कानुन अनुसार उहाँले चाहिँ के भने त्यो कार्यकारिणी अधिकृत निर्देशक भएको हो। त्यो चाहिँ 5 वर्षीय कार्यकाल हो। 5 वर्षीय कार्यकालपछि चाहिँ उसैलाई राख्ने कि अर्को मान्छेलाई राख्ने कि त्यो प्रक्रियागत कुरो। किनभने यो त्यो टिका लगाएर उहाँलाई चाहिँ के भने कार्यकारी निर्देशक बनाएको होइन, प्रक्रियाले बनाएको, प्रक्रियाले उहाँ आएको हो, प्रक्रियाले उहाँ आएको हो।
क्षमताले
अब त्यो
त्यो तपाईँकै पार्टीका चाहिँ नेता अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले बोलेको संवाद मैले सुने नि, तपाईँले चाहेको खण्डमा हामी चाहिँ हटाउन सक्छौँ है भन्ने उहाँले धम्की दिएको जस्तो भाषा सुनिन्छ क्या,
मेरो भनाइ उहाँको पोजिटिभ पक्ष यथेष्ट छ, होइन, विज्ञ छ, उपयुक्त ठाउँमा उपयुक्त मान्छे छ, विज्ञ एक्सपर्ट, उपयुक्त ठाउँमा उपयुक्त मान्छे छ।
के रहेछ त त्यसो भए?
तर अब त्यो भ्रष्टाचारको विषयको सम्बन्धमा चाहिँ के भने त्यहाँ त्यो जुन अर्बौँ रुपियाँमा पैसामा चाहिँ के भने उहाँको परिवारले चाहिँ के भने त्यो ठेक्कापट्टा पाइराखेको छ भनेर रमेश खरेलले ब्लेम लगाउँछ। रमेश खरेलले
त्यो एउटा पाटो होला, त्यो एउटा पाटो होला, तर उहाँले जुन विद्युतको लाइन काट्नुभयो नि भन्नु चाहिँ अहिलेको टसल यहीँ हो त भन्नु खोजेँ
त्यही त मेरो भनाइ चाहिँ के भने मेरो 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 भनाइ मैले चाहिँ के भने ऐन कानुन अनुसार उहाँले गरेको कुरामा मेरो विवाद छैन। देश त चाहिँ के भने कार्यकारिणी अधिकृतलाई त देशको ऐन कानुनले गभर्न गर्ने हो नि, देशको ऐन कानुनले गभर्न गर्ने हो।
मैले यति मात्र सोधेँ हो तपाईँलाई।
उहाँले असुल उपर गर्ने पनि ऐन
उहाँको व्यक्तिगत जिन्दगीमा के छ त्यो अर्को पाटो होला, त सरकारले चाहिँ अर्को पाटो अनुसन्धान गरेला। त्यो विषयलाई चाहिँ ल्याएर अहिले चाहिँ यहाँ यो चलिरहेको वारसँग जोड्नुपर्ने सान्दर्भिकतामा पनि यो संवादको पाटोमा देखिँदैन पनि होला। उहाँलाई अनुसन्धान गर्नुपर्ने भन्ने कुरा पनि होइन, हरेक मान्छेमाथि अनुसन्धान हुनुपर्छ, तपाईँमाथि पनि अनुसन्धान हुनुपर्छ।
डेफिनेटली
तर अहिले चलिरहेको विषय भने के हो भने चाहिँ पहिला यो विषयलाई निर्णय गर्नु, त्यसपछि उहाँमाथि पनि अनुसन्धान गर्नुपर्छ। तर जुन खालको चाहिँ अहिले चाहिँ आम जनताले चाहिँ विद्युत महसुल 2-3 महिनासम्म नतिरेपछि लाइन काटिन्छ यो देशमा भनेपछि राज्यको सरकारको ध्यान कहाँनिर छ भने तिमीहरू लाइन जोडिदिनुपर्छ, तिमीले लाइन चाहिँ जोडिदिनुपर्छ, पैसा चाहिँ हामी उठाउँला भन्ने जुन खालको संवाद छ, सहकारी पीडितको समस्या पनि त्यस्तै हो नि भन्नु खोजेको कि तपाईँले तिर्छौँ त भन्नुहुन्छ तर कहिले तिर्ने भन्नु खोजेको कि?
होइन, मैले नानी मेरो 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 भनाइ मतलब चाहिँ के भने नानी नानी
अनि यहाँ त को चाहिँ फाइदा भएको, यहाँ फाइदा कसलाई हुन्छ? अहिले चाहिँ जसको पावर छ, जसको क्षमता छ, जसको प्रभाव छ यो देशमा, अनि ठुल्ठुला चाहिँ घरानाहरू पनि विद्युत चाहिँ तपाईँहरू नकाट्ने, उहाँलाई चाहिँ जोडिराख्नुपर्ने, उहाँले 10-10 वर्षमा जाने,
होइन, मैले भन्न खोजेँ हाम्रो विद्युत प्राधिकरणको कार्यकारिणी अधिकृतलाई पनि ऐन कानुनले गभर्न गरेको छ, होइन, ऐन कानुनले गभर्न गरेको छ।
त्यो त तपाईँलाई मैले भनेँ नि त।
ऐन कानुन मुताबिक उहाँले असुल उपर गर्नको लागि प्रक्रियागत रूपमा उहाँले जानै पर्छ, असुल उपर गर्नको लागि मेहनत गर्नै पर्छ, होइन, मेहनत गर्नै पर्छ।
त्यही भएर तपाईँलाई सोध्दा दीपक खड्काको चाहिँ यो बोली के हो भन्नु खोजेँ कि?
पहिला मेरो कुरा पुरा त गर्नु, उहाँले मेहनत गर्नै पर्छ। अब देश चलाउने प्रधानमन्त्री, देश चलाउने सङ्घीय, देश चलाउने सङ्घीय प्रधानमन्त्री, मन्त्री, त्यो देश चलाउनेले चाहिँ के भने मुलुक हेरेर निर्देशन दिने कुरा पनि आफ्नो ठाउँमा छ। उसले पनि प्रक्रियागत रूपमा निर्देशन दिइराखेको हुन्छ, उसले पनि ऐन कानुनभित्र बसेर निर्देशन दिइराखेको हुन्छ। कार्यकारिणी अधिकृत जसरी विद्युत प्राधिकरणको कार्यकारिणी अधिकृत जसरी प्रधानमन्त्री पनि हो नि, प्रधानमन्त्रीलाई पनि मुलुक चलाउनु छ नि, मुलुक चलाउनु छ नि, प्रधानमन्त्रीलाई पनि त्यो बिग हाउसेस सबैलाई चिराएर, बिग हाउसेस सबैलाई चिराएर मुलुक चलाउन सकिन्छ। अनि प्रधानमन्त्रीले बिग हाउसेसहरूलाई मध्यस्थता गर्ने सिलसिलामा त उहाँले निर्देशनहरू पनि त दिन सक्छ। उहाँले त्यो आयोगहरूले चाहिँ के भने निर्णय गरेर उहाँलाई त्यो चाहिँ के भने निर्देशनहरू दिइराखेका देखिन्छ, त्यो जुन विधिसम्मत निर्देशन दिइराखेका देखिन्छ। अनि सरकारले कमी, सरकारको मात्रै त्यहाँ कमी कमजोरी छ, सरकार पनि त्यो ऐन कानुनले गभर्न गरिराखेका हो नि त।
अनि ठुल्ठुलो चाहिँ घरनाहरू चाहिँ पैसा चाहिँ नतिर्ने त भन्नु खोजेँ,
मैले नतिर्ने त भन्ने नै मेरो कुरा चाहिँ के भने त्यो जोसँग एक पैसा मात्रै लिनुपर्छ भने पनि असुल उपर गर्नु पर्यो।
अनि किन लिएन तपाईँले?
असुल उपर गर्ने दायित्व चाहिँ विद्युत प्राधिकरणकै हो, होइन? कार्यकारिणी अधिकृतले यसको लागि मेहनत गरेको कुरा प्रशंसनीय छ।
त्यसो भए हस्तक्षेप किन त भन्नु चाहिँ, लाइन जोड्दा किन भन्छ यो सरकार, राज्यले किन भन्छ त, किन भन्छ त्यसो भए?
नानी मेरो भनाइ तर अब देश मैले तपाईँलाई भन्न खोजेको छु कि भने देश चलाउने प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीले विधिसम्मत रूपमा चाहिँ चलाउँदाखेरि चाहिँ के भने उसले विधिसम्मत रूपमा निर्देशन दिन सक्दैन, उहाँलाई निर्देशनै दिनु हुँदैन। सरकारले चाहिँ के भने विद्युत प्राधिकरणको उसलाई चाहिँ निर्देशन दिन सक्दैन। अनि विद्युत प्राधिकरणको अध्यक्ष के त मेरो कुरा चाहिँ के भने विद्युत प्राधिकरणको अध्यक्ष मन्त्री होइन कि मन्त्री अध्यक्ष होइन?
त्यो सान्दर्भिक हुनु पऱ्यो नि त, सान्दर्भिक हुनु पऱ्यो नि त भन्छ यार।
मन्त्री अध्यक्ष हो भने त मन्त्रीले चाहिँ के भने
यसको मतलब मन्त्रीले जे भन्यो त्यो मान्नु पऱ्यो भन्नु खोज्नु तपाईँहरूले।
जरुरी छैन, त्यो विधिसम्मत हुनु पर्यो। मन्त्रीले जे निर्णयको निर्देशन दिँदा पनि विधिसम्मत हुनु पर्यो। अनि कार्यकारिणी अधिकृतले पनि चाहिँ कार्यकारिणी निर्देशकले पनि विधिसम्मत जानु पर्यो। विधिसम्मत जाने कुरामा चाहिँ विवाद पनि छैन।
हो, मैले भन्नु खोजेँ यही हो, यही दीपक खड्का, यही प्रधानमन्त्री यसरी चिच्याएर जो चाहिँ सडकमा चाहिँ आन्दोलन गर्दैछन् सहकारी पीडितहरू, जसलाई चाहिँ कहिले कसै कार्यकर्ता भनिँदैछ यो देशमा, कहिले काङ्ग्रेसका कार्यकर्ता हुन्, कहिले एमालेका हुन्, कहिले रविका कार्यकर्ता जसरी चाहिँ उहाँहरूले चाहिँ इङ्गित गरिँदैछ, जो चाहिँ पीडित हुन्, दुई छाक नखाएर कहिलेकाहीँ एक छाक बचाएर जम्मा गर्ने मान्छे यसरी तडपिरहेका छन्।
हो।
उहाँहरूको बारेमा यो सरकार राज्य बोल्छ, दीपक खड्का बोल्छन् यिनीहरू।
नै मेरो भनाइ चाहिँ के भने तपाईँले भनेको कुरासँग चाहिँ तपाईँले पूर्वाग्रह राखेर सरकारले सहकारी पीडितको लागि न्याय दिनको लागि अहोरात्र लागेको देखिन्छ अहिले। योभन्दा अगाडिको कुरा मलाई थाहा छैन। अहिले यति मिहिनेत गरिरहेको देखिन्छ, कति लगभग अर्बौँ रुपियाँ दाम असुल उपर गरिसकेको अवस्था छ होइन।
ल जनताले कति पाए त भनौँ न, कति जनताले पाए त?
अब क्रमशः त्यही त मेरो भनाइ, अब क्रमशः जाँदैछ मेरो भनाइ, अब क्रमशः जाँदैछ।
जनताले मैले पाएँ भन्नु पऱ्यो, अनि पो तपाईँसँग हाम्रो भन्नुलाई राज्यले गरेको छ भनेर।
अब चाहिँ के भने सशक्त ऐन कानुन ल्याउँदैछ, सशक्त ऐन कानुन ल्याउँदैछ। जस्तो मैले अघि भने नि, राष्ट्र ब्याङ्क जस्तै निगरानी गर्न सक्ने, चाहिँ के भने सजाय गर्न सक्ने, राष्ट्र ब्याङ्क जस्तै चाहिँ के भने त्यो एउटा चाहिँ कोष बनाएर चाहिँ के भने यसलाई त्यो डुबेको मान्छेहरूको चाहिँ क्षतिपूर्ति दिँदै जान सक्ने किसिमको वातावरण बनाउनको लागि अहिले सरकार लागिराखेको देखिन्छ, सरकार लागिराखेको देखिन्छ। त्यसैले मैले भन्नु खोजेको कुरा चाहिँ के भने मुलुक विधिसम्मत जाने सिलसिलामा चाहिँ अहिले सरकार चाहिँ यो सहकारीको सम्बन्धमा चाहिँ अरू अरू सरकारको दाँजोमा यो सरकार संवेदनशील रूपमा अगाडि गएको जस्तो मलाई लाग्छ।
तपाईँले संवेदनशील भन्दै गर्दाखेरि फेरि जनताकै पीडालाई चाहिँ तपाईँलाई जोड्दैछु, काठमाडौँवासी मात्रै कुरा गर्दैछु, तपाईँको क्षेत्रको कुरा गर्दैछु। 100 रुपियाँ केजी आलुको परिरहेको छ, 1 केजी आलुको 100 रुपियाँ तिर्दैछन् यहाँको जनताले, टमाटरको झन्डै 200 रुपियाँ केजी तिर्नु परिरहेको, तपाईँले पनि किन्नु भएको छ होला। यति आकाशिएको छ कि यो बाढी पहिरो जानुभन्दा पूर्व सन्ध्यामा चाहिँ सस्तो थियो, अब बाढी गएको पनि सम्भवतः लगभग 2 महिना हुँदैछ, तर त्यही भाउ जनताले तिर्दैछन्। यो कुन नाटक हो? सरकार कहाँ छ? तपाईँहरू भन्नुहुन्छ सरकारले राम्रो काम गर्दैछ, 100 रुपियाँ पर्छ आलुको, के कारण त?
नै मेरो भनाइ म यहाँ सुन्नुहोस् न, मेरो भनाइ चाहिँ के भने त्यो मेरो भनाइ चाहिँ के भने त्यो मेरो भनाइ चाहिँ के भने त्यो बोरामा नोट लिएर गएर चाहिँ के भने त्यो झोलामा प्याज राखेर ल्याउनु पर्ने अवस्था छ।
राज्यले कारण दिनु पर्दैन यसको। तपाईँको पार्टीको मन्त्री हुनुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ उहाँले? तपाईँले भनेको यदि यो कुरा भयो भने हामीले प्लेनमा मगायो भने सस्तो पर्छ होला, मलाई सम्भवतः राज्यले मगाउनु भने सस्तो पर्छ होला, यति भाउ महँगिएको छ।
मेरो भनाइ चाहिँ मेरो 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 मैले भने मेरो भनाइ म तपाईँको कुरासँग मैले तपाईँको कुरालाई सहमत गरेर भनिरहेको छु नि कि बोरामा पैसा लिएर गएर झोलामा आलु ल्याउनु पर्ने अवस्था छ। बोरामा पैसा लिएर गएर चाहिँ के भने त्यो प्याज चाहिँ के भने झोलामा राखेर ल्याउनु पर्ने अवस्था छ।
तपाईँ भन्दै हुनुहुन्छ सरकार जवाबदेही छ राज्यप्रति, जनताप्रति।
यसरी यहाँ सुन्नुहोस् न, यसरी महँगी बढ्दै गएको देखिन्छ कि चाहिँ के भने आम्दानी नभएको मान्छेलाई त आछु आछु छ, आछु आछु छ। तर यसको लागि चाहिँ के भने सरकारले त्यो संवेदनशील रूपमा त्यो महँगी नियन्त्रणको लागि अनि सप्लाई अनुसारको डिमान्ड अनुसारको सप्लाई गर्नको लागि एउटा वातावरण बनाउन सकिराखे नै छ जस्तो मलाई पनि लागिरहेछ, होइन, लागिरहेको छैन।
अर्थमन्त्रीको ध्यान कहाँ छ? कर कसरी उठाउने, कसरी कर उठाउने भन्ने उहाँ लक्ष्य पुरा भएन भने चाहिँ उहाँ तसाड मसाड गरिराख्नु भएको छ। कर कसरी उठाउने भन्ने पाटोमा, यो पाटोमा कसैको ध्यान छ आज?
त्यही त मेरो भनाइ चाहिँ के भने महँगीको सम्बन्धमा चाहिँ यो सरकारको समयमा अरू सरकारको
जनतालाई राहत दिनुपर्ने राज्यले, राज्यको अनुभूति जनताले गरिरहेछन्।
दाँजोमा चाहिँ त्यही त मेरो भनाइ अरू सरकारको दाँजोमा महँगीमा चाहिँ सरकारको ध्यान नपुगिराखेको देखिन्छ। यसमा सरकारको चाहिँ कमी कमजोरी भइराखेको देखिन्छ, सरकारको मेहनत नपुगिराखेको देखिन्छ। त्यसमा चाहिँ सरकारको ध्यान जाओस् भन्ने मेरो आग्रह हो। महँगी चाहिँ अचाक्ली बढ्दै गएको छ।
अनि के ठिक छ त भन्नु खोजेँ, तपाईँले भन्नु खोजेँ के ठिक छ भन्नु खोज्नु भएको?
मैले ठिकको कुरा होइन, त्यो मैले भन्न खोजेँ समग्र रूपमा सहकारीको सम्बन्धमा अहिले चाहिँ मुलुक सरकार चाहिँ संवेदनशील रूपमा अगाडि गइराखेका देखिन्छ। मेरो आशय यो।
तपाईँले रामनाथ अधिकारीलाई भेट्नु भएन?
हजुर
यत्रो बजार भाउ बढेको छ, काहीँ निगरानी छैन, काहीँ अनुसन्धान छैन, काहीँ सरकारको एउटा विज्ञप्ति पनि भएको छैन, के कारण आम जनताले बुझ्नु पनि पाएको छैन।
होइन, त्यसैले मेरो भनाइ यो विषयमा कमी कमजोरी छ, महँगीको सम्बन्धमा कमी कमजोरी छ, सरकार छैन मेरो भनाइ अब यो मेरो भनाइ यो विषयमा सरकारको ध्यान पुगेको छैन, सरकारको मेहनत पुगिराखेको छैन, सरकारको निगरानी नपुगेको कारणले गर्दा महँगी बढ्दै गइराखेको छ।
अनि छुट छ त तपाईँहरूलाई भन्नु खोजेँ, सरकार चलाउने अनि चाहिँ महँगी थाहा छैन चाहिँ कमी कमजोरी भयो भने चाहिँ छुट पाउँछ तपाईँहरूले?
अचाक्ली बढ्दै गइराखेको कुराको सम्बन्धमा मेरो तपाईँको कुरासँग मेरो असहमति छैन। यसको लागि सरकार संवेदनशील रूपमा लाग्नु पर्यो। यो चाहिँ के भने त्यो महँगीलाई नियन्त्रण गर्ने अनि चाहिँ के भने जनसंसारमा जहाँ पनि संसारमा जहाँ पनि चाहिँ के भने डिमान्ड अनुसारको सप्लाई भएन, त्यो चाहिँ के भने अभाव भयो भने, सामग्रीको अभाव भयो भने त्यहाँ महँगी हुने हो, त्यहाँ महँगी हुने हो।
थप्प तपाईँले जब काठमाडौँमा बाढी आयो त्यसपछि यो मूल्य वृद्धि भएको देखिन्छ हेर्दाखेरि, र काठमाडौँमा धेरै फल्थ्यो, धेरै उत्पादन र सब त्यो तहस नहस भयो भन्ने कुरा पनि होइन। हिजो पनि बाहिरबाट आउँथ्यो प्रायः जसो, काठमाडौँमा फल्ने होइन, बाहिरबाट आउने त हो नि।
हो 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 हो
र काठमाडौँमा बाढी आएर सबै चाहिँ खेत बगाएर लग्यो भन्ने कुरो पनि होइन।
हो।
अनि बाढीपछि एक्कासी चाहिँ यो भाउ किन बढ्दैछ?
त्यो त मैले अघि तपाईँसँग भनिसकेँ भने डिमान्ड अनुसारको सप्लाई हुन सकेन, जहाँ अभाव भयो त्यहाँ महँगी होइन।
त्यो त कारण के त भने, यसको कारण के त? कसरी डिमान्ड बढ्यो, कसरी सप्लाई चाहिँ घट्यो त भन्नु खोजेको कारण के त?
मेरोबाट जहाँ चाहिँ कृत्रिम अभाव भयो, नानी पपुलेसन होइन, त्यो चाहिँ के भने व्यापारीहरूले चाहिँ त्यो यो सामग्रीहरू चाहिँ के भने दबाइराखेको देखिन्छ, जहाँ चाहिँ सरकारको निगरानी पुगिराखेको देखिन्न, जहाँ सरकारको निगरानी पुगिराखेको देखिन्छ, अनि जहाँ अभाव हुन्छ त्यहाँ चाहिँ महँगी बढ्छ।
कारण त चाहियो जनतालाई। के मान्छेको पपुलेसन बढ्यो?
त्यो संसारको स्वाभाविक प्रक्रिया। त्यसैले सरकारको अनुगमन, सरकारको ध्यान चाहिँ यसमा पुगिराखेको देखेन भन्ने मेरो
त्यही भएर जनताले कस्तो महसुस गरे, म त्यसबाटबाट संवाद तपाईँलाई प्रश्न गर्दैछु। अहिलेको यो सरकार पनि चाहिँ आफ्ना मान्छेहरूको लागि, नजिकका प्रभावशाली मान्छेहरूको कहाँबाट फाइदा हुन्छ भन्ने आम जनता त्यो अनुभूति गरिरहेका छन् कि। त्यही भएर तपाईँले देख्नु भएको छैन अहिले कैयौँ युवाहरू चाहिँ गाली गरिरहेका छन् तपाईँहरूलाई काहीँ पनि छोडेनन्। खेल कार्यक्रम पनि तपाईँहरूलाई गाली गरेकै देखियो, विदेशमा जाँदा गाली गरेकै देखियो। भनेपछि फेरि पनि तपाईँहरूले यति गर्दा पनि जनताले तपाईँहरूलाई बुझ्नुहुन्न। फेरि तपाईँहरू हामी कहीँनिर सचिनु पर्ने हो कि होइन भने तपाईँलाई चाहिँ त्यो चेतना पनि आएको छैन क्या।
होइन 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 मेरो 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 तपाईँको कुरा चाहिँ के भने किर्तिपुरको चुनावको परिणामले,
गगन थापालाई पत्याए,
नानी गगन थापाको त कुरा छोड्नुहोस् न, माने किर्तिपुरको चुनावको परिणामले अहिले पनि मुलुक देशको हातमा, पार्टीहरूको हातमा, अहिले पनि नेपाली कङ्ग्रेस पहिलो, माओवादी दोस्रो, चाहिँ के भने अहिलेको किर्तिपुरको परिणामले एमाले तेस्रो, चाहिँ के भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी चौथो नै देखिन्छ। परिणामले त्यो धानको लक्षण परालले देखाएको छ।
कहाँ यो गगन थापाको चाहिँ कुराले त त्यहाँदेखि त्यस्तो भयो होइन।
अनि गगन थापाको कुरालाई चाहिँ त्यो मिस इन नानी मेरो भनाइ यहाँ सुन्नुहोस् न, पहिला मेरो कुरा मेरो भनाइ गगन थापाको कुरालाई मिस इन्टरप्रिएट गरेको देखिन्छ होइन।
मतलब के छ त त्यहाँका जनताले चाहिँ पत्याइदिए 5-6 वर्षपछि 5-7 लाख कमाउने भएपछि त काङ्ग्रेसलाई जिताउनु पर्यो।
गगन थापाले त्यो कृष्णमानजीको घोषणापत्रमा छ, कृष्णमानजीको घोषणापत्रमा चाहिँ के भने म चाहिँ के भने त्यो विद्यार्थीदेखि नै, यहाँ सुन्नुहोस् न,
तपाईँहरूले त्यो गरिदियो भने त अमेरिकामा बस्ने अमेरिकनहरू पनि नेपालमा, विदेशीहरू पनि नेपालमा काम गर्न आउँछन् होला के।
पहिला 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 मेरो कुरा कसैले राम्रो गर्छु भन्न पाइन्न भने कृष्णमानको घोषणापत्रमा मेरो भनाइ त्यो त झुट बोले भए त कस्तो भयो।
तर झुट त बोल्न मिल्दैन होला नि त, राम्रो गर्न पाउँछन्, झुट त बोल्न मिल्दैन होला नि त।
अब उसको त पहिला मेरो कृष्णमान नानी मेरो भनाइ नानी मेरो भनाइ कृष्णमान नानी सुन्नुहोस् न, कृष्णमान चाहिँ के भने स्कुलको मालिक ऊ त्यो चाहिँ स्कुलको समस्या, स्कुलबाट चाहिँ के भने उसले विद्यार्थीको समस्या यावत अनुभव गरेको कारणले गर्दा उहाँको घोषणापत्रमा म चाहिँ के भने केजी कि
त्यसको आधार के त? आधार के त? तपाईँलाई सोध्दैछु आधार के हो त? कृष्णमान जोशीकै, कृष्णमान डङ्गोल उहाँ अहिले सुन्नु भएको छ, उहाँलाई शुभकामना छ हाम्रो। कृष्णमान डङ्गोललाई मैले सोधेँ, तपाईँलाई प्रश्न पारौँ, कृष्णमान डङ्गोललाई सोधेँ उहाँका विद्यालयमा पढ्ने विद्यार्थीहरू कुन देशमा छन्? सबै नेपालमै छन् कि? उहाँका चाहिँ बच्चाले चाहिँ पढ्ने भाषा कुन हो? नेवारी नै पढ्छन् कि नेवारीप्रति भाषाप्रति उहाँलाई गर्व छ कि उहाँलाई चाहिँ नेपाली भाषाप्रति गर्व छ कि अमेरिका भएको भाषाप्रति उहाँलाई गर्व छ? तपाईँले प्रश्न सोध्नु होला यो कुरा। आज उहाँले पढाएका विद्यालयहरूमा, उहाँले चाहिँ सञ्चालन गरेका विद्यालयमा त्यहाँका विद्यार्थीहरू कहाँ छन् उहाँलाई सोध्नु होला, नेपालमै छन् सोध्नु होला, अनि त्यसपछि उहाँलाई अनुभव थाहा होला।
पहिला पहिला मेरो भनाइ पहिला पहिला मेरो भनाइ चाहिँ के भने तपाईँले हेर्नुहोस्, मेरो भनाइ घोषणापत्रमा उहाँले चाहिँ के भने म केजीदेखि नै सानो कक्षादेखि नै IT friendly बनाउँदै लग्छु होइन।
ल ठिकै छ, अब हामीसँग टाइम कम भयो, त्यसो भए अन्तिममा
उहाँको कुरा चाहिँ के भने IT friendly हेर्नुहोस्, यसपालिको राजस्वमा यसपालिको उसमा चाहिँ 1 खरब जति त त्यो चाहिँ त्यो सञ्चार प्रविधिबाट आएको देखिन्छ।
हस् मैले यहीँ टुङ्ग्याएँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद हामीले डोनाल्ड लू अमेरिकाका सहायक विदेश मन्त्रीबाट संवाद सुरु गरेका थिए। उहाँको संवाद साँच्चीकै यो सद्भावपूर्ण रहोस्, शुभकामना छ हाम्रो। त्यसैगरी अन्तिम विषय थियो किर्तिपुरको सम्बन्ध संवाद। सम्भावना लाखको सम्भावना नभएको होइन, तर त्यसको तथ्य र त्यसमा चाहिँ नेपालले काम गर्नुपर्छ, जनताले काम भन्दा पनि सरकारले काम गर्नुपर्छ र हरेक नेताले पनि तथ्यमा टेकेर चाहिँ बोलिदिँदाखेरि त्यसको सान्दर्भिकता बढ्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।